आज निर्देशन समितिबाट राखिएको यस कार्यक्रम महाधिवेशनको सङ्घारमा, लोकतान्त्रिक खेलकुदको महाधिवेशनको सङ्घारमा यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरिकन नेपाली काङ्ग्रेस केन्द्रीय सभापतिज्यूको पछिल्लो समय यो कार्यकाल ललितपुर नेपाल अधिराज्यभरि नै खेलकुदमय भएको हामीले पाएका छौँ। त्यति मात्र होइन, विभिन्न भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरू र साङ्गठनिक रूपमा अहिले पछिल्लो समय 77 जिल्लामा सङ्गठन विस्तार गर्ने क्रममा, सङ्गठन चलायमान गर्ने कुराहरूमा सम्पूर्ण भातृ संस्था, शुभेच्छु संस्था लगायतको सङ्गठनहरू चलिरहेको अवस्थामा यो स्वर्ण अवसरको रूपमा चाहिँ हामीले पाएका छौँ। म यहाँहरूलाई चाहिँ सम्झना गराउन चाहन्छु, नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा खेलकुदमय भएको छ। हरेक वर्ष 4-5वटा कार्यक्रम भएको हुन्छ। हरेक वर्ष यति ठुलो कार्यक्रमहरू हुन्छ, यति ठुलो कार्यक्रमहरू हाम्रो जिल्लाका साथीहरूले चाहिँ खेलकुदमा लागेका साथीहरूले खेलकुदको कार्यक्रम गर्नुहुन्छ। त्यो खेलकुदको कार्यक्रम गर्दै गर्दाखेरि त्यो बजेट कहाँबाट छुट्याउनुहुन्छ होला, कसरी त्यत्रो ठुलो योजना गर्नुहुन्छ भनेर कल्पना पनि गर्न नसकिने कामहरू चाहिँ खेलकुद चाहिँ ललितपुर जिल्लामा भएको मैले यहाँ समक्ष जानकारी गराएँ। विशेष गरिकन यही खेलकुदले नेपाली काङ्ग्रेसलाई जोडिने काम अहिले पछिल्लो समय भएको छ। लोकतान्त्रिक खेलकुद मात्र होइन कि सम्पूर्ण भातृ संस्था, शुभेच्छु संस्थाहरू अहिले चाहिँ तपाईँको चाहिँ सङ्गठनमा लागिरहेको अवस्था, विशेष गरिकन यो खेलकुद जगतमा लागेका खेलाडी जो दाजुभाइहरू छन् उहाँहरूले नेपाली काङ्ग्रेस मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शुद्ध पनि तपाईँको चाहिँ पहिचान गराउन सक्ने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खेलाडी जन्माएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माएको अवस्था पनि रहेको छ। त्यसै कारणले गर्दा विशेष गरिकन यो लोकतान्त्रिक खेलकुदले जुन ढङ्गले अहिले पछिल्लो समय काम गरिरहेको छ, यसप्रति चाहिँ म खेलकुद हाम्रो चाहिँ विभागका तपाईँको चाहिँ लोकतान्त्रिक अध्यक्ष देवेन्द्र शेरचनजी लगायत सबै टिमहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। विशेष गरिकन आज तपाईँको निर्देशन समितिको संयोजक जो हामीले पाएका छौँ मोहनबहादुर बस्नेतजी, उमेशजङ रायमाझी र तपाईँको चाहिँ गणेश लामाजी, उहाँहरूको नेतृत्वमा अहिले जुन ढङ्गले तपाईँको चाहिँ यो निर्देशन समिति चाहिँ यो गठन भइएको छ, अझ पनि तपाईँको खेलाडीहरूलाई असाध्यै माया गर्ने मान्छे यस्तो व्यक्ति तपाईँको चाहिँ सामुन्ने यसपालि चाहिँ तपाईँको यो निर्देशन समितिको संयोजक भएर आउनुभएको छ। त्यसमाथि पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय सभापतिलाई म आभार व्यक्त गर्न चाहन्छु कि सङ्गठनको मर्म मर्म बुझ्न सक्ने मान्छेहरू, खेलाडीहरूको भित्रसम्म तपाईँको चाहिँ गुडी गुडी बुझ्न सक्ने त्यस्तो क्षमता भएको, योगदान भएको साथीहरूलाई निर्देशन समितिको संयोजक बनाएर आज खेलकुदमय बनाउने जुन चाहिँ 77 जिल्लामा उद्घोष गरेर अगाडि बढ्नुभएको छ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरिकन अझ म तपाईँसँग स्मरण गर्न चाहन्छु, केही महिना अगाडि तपाईँको ललितपुर जिल्ला लगायतको, तपाईँको काभ्रे जिल्ला लगायतको हाम्रो चाहिँ धेरै जिल्लाहरूमा चाहिँ बाढी पीडितहरू गएको थियो। बाढी पीडितबाट पीडित साथीहरूलाई चाहिँ सहयोगको रूपले धनराशि, ठुलो धनराशिको रूपमा चाहिँ उहाँको नेतृत्वमा तपाईँको रोसी गाउँपालिका लगायतका साथीहरूले चाहिँ असाध्यै ठुलो धनराशिबाट ललितपुर जिल्लामा तपाईँको चाहिँ बाढी पहिरोमा परेका पीडितहरूलाई चाहिँ उहाँले चाहिँ असाध्यै चाहिँ ठुलो मन, ठुलो छाती, ठुलो उसबाट चाहिँ तपाईँ उहाँले चाहिँ इच्छा शक्ति राखेर चाहिँ जुन ढङ्गले उहाँले चाहिँ बाढी पीडित पहिरो साथीहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मलमपट्टि लगाउने हिसाबले चाहिँ दसैँको मुखमा थोरै भए पनि रकम चाहिँ उहाँले चाहिँ प्रत्येक व्यक्ति 25-25 हजारको दरले जुन ढङ्गले उहाँले चाहिँ वितरण गर्नुभयो, त्यसप्रति पनि उहाँ समक्ष म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरिकन म धेरै त अब बोल्न चाहन्न, किनभने समय पनि धेरै छैन। म मेरो सभापति, केन्द्रीय सभापति यहाँ हुनुहुन्छ। वास्तवमा नेपाली काङ्ग्रेस अहिले 77 जिल्लामा जुन ढङ्गले सङ्गठन अगाडि बढिएको छ, हिजोको दिनमा बीपी बाबुदेखि आज आदरणीय सभापति शेरबहादुर देउवाज्यूको सम्म आउँदै गर्दाखेरि विभिन्न कार्यकालमा, विभिन्न सभापतिहरूको कार्यकालमा धेरै किसिमको कामहरू, धेरै किसिमको सङ्गठनहरू अगाडि बढ्यो होला। तर अहिले पछिल्लो समय जुन ढङ्गले सङ्गठन चलायमान भएको छ, न हिजो चलेको थियो न भोलि कल्पना गर्न सकिन्छ। त्यसै कारणले यो भएको सङ्गठनलाई यही ढङ्गले चाहिँ तपाईँको चाहिँ नि यो लोकतान्त्रिक खेलकुद मात्र होइन, महिलादेखि सम्पूर्ण विभागलाई चाहिँ यसरी जोडेर जानु भने 84को चुनावमा नेपाली काङ्ग्रेस अत्याधिक बहुमतले विजय गर्छ भन्ने चाहिँ मेरो विश्वास छ। र विशेष गरिकन ललितपुर जिल्लामा आजसम्मै नभएको, हामीले इतिहासमा नभएको 27%बाट चाहिँ चुनाव जित्न नसकेको ललितपुर जिल्लामा इतिहासमै नभएको यसपालिको स्थानीय चुनावमा केन्द्रीय सभापतिको नेतृत्वमा हामी चुनावमा उभिँदै 56% चुनाव जित्न हामी सफल भएका छौँ। त्यसै गर्दाखेरि यो अहिले जुन ढङ्गले हामीले चुनाव जित्न हामी सफल भएका छौँ, आउने दिनमा योभन्दा बढी तपाईँको स्थानीय चुनावमा जित्ने उद्घोष ललितपुर जिल्लाले गरेको छ। यसमा नेपाली काङ्ग्रेस केन्द्रीय सभापति लगायतको सबैको साथ सहयोग र यही ढङ्गको सङ्गठन चाहिँ अगाडि बढ्ने विश्वासका साथ म बिहानदेखि बेलुकासम्म निरन्तर रूपमा चाहिँ सङ्गठनमा लागि परिरहेको छु। मलाई के लाग्छ भने तपाईँको यो बडा गजबको रहेछ यो जिल्ला सभापति भन्ने पद। अब केन्द्रीय सभापति झन् कुरै भएन, बिहान 6 बजेदेखि बेलुका चाहिँ नि तपाईँको चाहिँ नि 8-10 बजेसम्म चाहिँ नि खट्दै गर्दा पनि राम्रो जति चाहिँ सबै चाहिँ नि अरू साथीहरूले लिनेछ। त्यो भित्रमा कुनै न कुनै एउटा चाहिँ नराम्रो काम भयो भने सभापतिमा दोष आउनेछ। त्यसै कारणले नेपाली काङ्ग्रेस केन्द्रीय सभापतिज्यूले यति राम्रो काम गर्नुभएको छ, त्यो गर्दा गर्दै पनि दुई चारवटा मिडियाले यति नराम्रोसँग तपाईँको चाहिँ बाहिर प्रचार गर्छन् नि, तर त्यसको चाहिँ डिफेन्स चाहिँ हामीले लिइरहेको अवस्था छ। त्यसै कारणले मेरो विनम्रका साथ अनुरोध छ, हामीले गरेको राम्रो कामको प्रचार चाहिँ अब चाहिँ नि हाम्रो चाहिँ पार्टीका साथीहरूले गर्नुपर्छ भन्ने यी कुराहरू म यहाँ समक्ष राख्दै पुनः एकपटक नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सभापति एवं जिल्ला सभापतिको तर्फबाट दुई शब्द बोल्ने जुन मौका दिनुभयो, यसको लागि चाहिँ नि मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।